वाला छु, 100 चोटि जम्प गर्नेवाला छु। मलाई चाहिँ 100 13 गर्नेवाला छ मेरो भाइ रोहित अनि म। अहिले उतातिर चाहिँ सबैभन्दा ठुलो ढुङ्गो छ, त्यहाँ छ टक्क नदीको बिचमा छ। अनि त्यहाँबाट चाहिँ म आज गर्नेछु 100 चोटि जम्प गर्नेछु पानीमा चाहिँ। आजको च्यालेन्ज एकदमै एक्साइटेड और रमाइलो हुनेवाला छ। अहिलेको रोहित भाइ पनि एकदमै एक्साइटेड छ। अनि अब च्यालेन्ज स्टार्ट। अहिले म पानीभित्र छिरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ उता छ त्यो सबैभन्दा ठुलो ढुङ्गो छ। अनि त्यहाँबाट चाहिँ जम्पिङ गर्न चाहिँ एकदमै आजको च्यालेन्जमा मजा आउनेवाला छ। अब म जान्छु उतातिर होइन, आजको मजा आउनेवाला छ। बचाऊ बचाऊ। पहिलो कुरो त आजको
गाउँ जग्गा त्यहाँबाट।
फाइनली अहिले ढुङ्गामा आइसक्यौँ।
हामी आइसक्यो।
अब च्यालेन्जहरू अब स्टार्ट हुन्छ यहाँबाट। फाइनली अहिले यहाँबाट सबैभन्दा ठुलो ढुङ्गामा आइसकेको छु। मेरो पछि देख्न सक्नुहुन्छ यतातिर नदी, यहाँ चाहिँ पानी देख्न सक्नुहुन्छ, थोरै थोरै धमिलो जस्तो छ होइन। अहिलेको सनसेट देख्न सक्नुहुन्छ। सो अहिलेको च्यालेन्ज स्टार्ट भइसकेको छ। अहिले देख्न सक्नुहुन्छ कि म सबैभन्दा यहाँको ठुलो ढुङ्गामा आइसकेको छु। अनि आजको 100 चोटि यो ढुङ्गाबाट जम्प गर्नेवाला छु। वान पहिलोचोटि आज। अब टू। सो अहिले केरेजीमा मजा आइरहेछ। अब तिनचोटि। ल अब चारचोटि। अहिले गाह्रो भइरहेछ, बल्ल चारचोटि भयो, अब पाँचचोटि।
अब चाहिँ दाइको सुशील दाइको चाहिँ अब छचोटि हुनेवाला छ। ल देख्न सक्नुहुन्छ यो चाहिँ भयङ्कर दृश्य हाम्रो गाडीको रिभरको।
जब जब स्टेपहरू बढ्दैछ, 8 हुँदैछ, तब तब एकदमै गाह्रो भइरहेछ। अब 100 पुर्याउने चाहिँ भनिसकेको छु, पुऱ्याएर छाड्नै पर्यो। अनि अब हुन्छ 8। 3 गो।
सो गाइस यो चाहिँ मेरो फर्स्ट जम्पिङ हो।
ल योसँग भएछ 8 भयो। अब म जान्छु, यता देख्न सक्नुहुन्छ। अब म जान्छु, योसँग हुन्छ 9। ल रेडी गो। योसँग भयो 10 भयो। अहिले एकदमै हावा लागिरहेको छ, त्यही भएर शरीर पुरै हुन्छ नि कामिरहेको छ। बल्ल 10 पुर्याएँ बल्ल बल्ल। अब सक्नुहुन्छ, अब 10 चोटि भइसकेको छ, एकदम हावा पनि चलिरहेको छ, त्यही भएर जाडो भइरहेछ। अब 11 चोटि, 12, 12 चोटि भयो। अब ल
अहिले चाहिँ हामीलाई धेरै जाडो भइरहेको छ। अहिले जाडोबाट टुप्पी छाडो भयो।
12 12
13
14।
14।
नाखाबाट हुन्छ नि पानी बसिरहेको नाखामा। अब योसँग हुन्छ 15। जाडो भइरहेछ अहिले। ल योसँग हुन्छ अब 16।
धेरै नै जाडो भइसकेको छ।
अब योसँग हुन्छ 17।
अब मलाई थाहा छैन कि यो च्यालेन्ज म कसरी पुरा गर्छु, तर म पुरा गरेर देखाउँछु। ओ भाइ साहब, अहिले देख्न सक्नुहुन्छ यहाँ पुरै फलामै फलाम, तारै तार, ठुल्ठुला मुढाहरू क्रेजी छन् कि। आइज जसरी नै आइज। अहिले यहाँ ढुङ्गाको परै परामा छु। गाह्रो भयो, गाह्रो भयो। यो च्यालेन्ज ल्याएको अलि गाह्रो भइरहेछ। जस्तो सोचेको थिएँ त्यस्तो रहेनछ, एकदमै जाडो भइरहेछ अरूभन्दा नि। अहिले सनसेट पनि हुन्छ नि, अब डुब्ने बेला पनि भयो नि त, त्यस्तो घाम पनि घामै लाग्यो जस्तो जाडो भएको छ लास्टै।
चालु रहेछ यहाँ। चालु रहेछ यहाँ।
कति कति जान्थ्यो?
बिट माथि मुल्को।
तपाईँ आउनुहुन्छ भने
किन हान्नु?
तपाईँ आउनुहुन्छ भने।
हाम्रो माछा मारेन, हाम्रो माछा हान्नु। माछा मान्छेले बोल्छ किन हान्नु? म त माछा च्यालेन्ज हो कि च्यालेन्ज?
अहिले झन् झन् गाह्रो भइरहेछ। एक त सन डाउन पनि हुने बेला टाइम भयो, गाह्रो भइरहेछ त्यही माथि होइन। र अहिले ढुङ्गाबाट हिँडिरहेको छु होइन, यहाँ ठुल्ठुलो ढुङ्गाहरू छन् नि, यतातिर पराहरू परा। अब यहाँहरूको सबैभन्दा ठुलो ढुङ्गामा क्रेजी यार। अहिले देख्न सक्नुहुन्छ यहाँबाट भ्यू अलिक क्रेजी छ, ढुङ्गै ढुङ्गा ठुल्ठुलाहरू, यता उता झन् झन् ठुलो हो त्यतातिर। बिस्तारै बिस्तारै जाउँ यहाँबाट। अहिले
सो गाइस, देख सकते हैं हम बहुत ऊंचाई पे है और ऊंचाई से नीचे झरने
ओहो, यहाँ तलै कति खतरा छ है। चलो भयो हाँची।
100 चोटि पुऱ्याउनु भनेको एकमाथि हावा लगाइरहेछ, त्यही माथि अझ जाडो भइरहेछ, चिसो भइरहेछ, त्यही माथि सनडाउन हुने बेला टाइम पनि भइसक्यो। अहिले 5 पनि बजिसक्यो। अनि अहिले हुन्छ नि रोहित भाइलाई पनि जाडो भइसक्यो, उसको अहिले धेरै खुङ्गालेर होला कि कान दुख्यो भन्छ। त्यही भएर पनि यो च्यालेन्ज सकेसम्म पुरा गर्ने कोसिस अब गर्छु, अझै पनि गर्छु होइन।
प्रयास गर्छौँ तर अर्को नेक्स्ट भ्लगमा।
जाडो भयो कि लास्टै जाडो भयो कि अरूभन्दा नि हावा लागिरहेको के।
यसमा 1 लाख आयो भने होइन, 1 लाख के 1K like आयो भने हामीले अर्को भिडियोमा नेक्स्ट जस्तै पनि पुरा गर्छौँ।
1 करोड।
र हाम्रो कान्छोको।
ओहो ओए ओए ओए। अहिले यार बिच गाडीमा ट्र्याक्टरै आउनु गऱ्यो यार। एकदमै ट्र्याक्टर फसेर आफ्नो च्यालेन्ज पनि गर्न सकिनँ, किनकि त्यो गर्दा गर्दा चाहिँ पुरै रातै परिसकेको छ। अहिले ट्र्याक्टरको साउन्ड पनि सुन्न सक्नुहुन्छ होइन, पुरै हुन्छ नि बिच गाडमा पुरै ट्र्याक्टर फस्यो। अनि जान पऱ्यो एकछिन होइन, गएर चाहिँ अब ट्र्याक्टर फसेको थियो। अनि सबै बल्ल हुन्छ नि त्यो झारेर त्यहाँपछि फेरि बल्ल हालेर गर्दा गर्दा पुरै रातै परिसक्यो। यो च्यालेन्ज चाहिँ मैले गर्न सकिनँ होइन। मेन कुरो चाहिँ मैले ट्राई गर्नेवाला थिएँ कि यो मैले गर्न सक्छु कि नै भनेर चाहिँ अब गर्नेवाला थिएँ। ट्याक्कै ट्र्याक्टर चाहिँ पुरै बिच गाडमा चाहिँ हुन्छ नि पुरै भाँस्यो, उतै उतै भाँसेर चाहिँ मैले यो च्यालेन्ज गर्न सकिनँ। अहिलेलाई I'm sorry होइन, यसको लागि चाहिँ I'm sorry. अनि कमेन्ट डाउन गर्नुहोस्, अब जुन पनि च्यालेन्ज दिनुहुन्छ म त्यो च्यालेन्ज चाहिँ गर्नेवाला छु। अर्को च्यालेन्जमा चाहिँ अझै बेटर अनि त्यो च्यालेन्ज चाहिँ पुरा गरेरै छोड्नेछु। त्यही भयो कि होइन। अब आजको लागि यति नै। भिडियो राम्रो लाइक गर्नु, सब्सक्राइब गर्नु नभुल्नु। Bye, love you.
Mana?